एक दिन बोल्न पाएको छैन, पुतली देखाउँछ र हामीले वर्षौँ बोल्दाखेरि माछाले बुढालाई थाहा छैन होला हौ मेरो पुती कस्तो छ भनेर। तर मैले जमानामा एकचोटि चाहिँ एउटा बोयफ्रेन्ड बनाएको थिएँ, तर मेरो पुतली कस्तो छ भनेर त्यसलाई थाहा छैन यार। कसो हो कि।
तेरो दुधको त यहाँ थाहा छैन।
अनि पछि 2-3 वर्षपछि फोन गरेको त के भन्छ नि यार, हामीले त होसमा पुरा जोसमा होस घुमाएर गऱ्यो है, अनि त्यसपछि त पुती कस्तो छ लाडो कस्तो छ भने हामी दुईजनाले हेर्दा पनि हेरेन किन अरे।
के भन्नु?
त्यो यस्तो के मान्छेहरू आउँछ भनेर छिटो छिटो गर्छ, अनि त्यो हेर्ने फुर्सद हुँदैन कि, त्यही भएर हो कि होइन त। मैले त केही देखेन अरे, त्यही देखेन भन्ने मान्छेले झन् देखे जस्तो छ दिनदिनै।
ठुलोबाट गर्दा त हेर्न पनि त लाज हुन्छ त।
हा?
ठुलोबाट गर्दा त हेर्न पनि त लाज हुन्छ त।
तर आजकल त यार केटाहरू नहेरिकन त्यसलाई नमसारिकन झिक्नै खोज्दैन त, नचाटिकन त हो कि होइन त।
हो। हो।
यो पछि गेस्टमा ओके। के भनेछ, उताको पुती मैले हेरिसकेको छु रे सिल्भन।
मेरो प्रति कसले नहेरे मम ड्याडले त हेरि।
मैले त हेरेँ मासले, आमा कमालको रहेछ, त्यही भएर पैसा कमाउँदो रहेछ राडीले।
ओइ त्यति साह्रो त नभन्नु ल, म त त्यस्तो छैन ल। तँलाई
त्यस्तो छैन ल, तर राम्रो छ यार पुती त, कसम भर्जिन रहेछ हो तेरो पुती।
तैँले किन तैँले हेर्ने किन तैँले हेर्ने भनेर मात्रै हो। तैँले पहिले भनेको
अनि हेर्नु पऱ्यो नि त नि साथीभाइ कस्तो छ भनेर सबैको थाहा पाउनु परेन। तर मलाई केही मागेन हो अरे हो भनेपछि सटक सुटक भएर रहेछ कार्यक्रम।
असल म त्यस्तो छु होला जस्तो लाग्छ मान्छेलाई। बोल्न त मलाई 10,000 तिर्नु पर्छ, बोल्न त फाल्टु बोल्दैन।
अब मैले देखिसकेँ अरे, अब के ढाँटेर के फाइदा, के कसो।
मेरो तँलाई त देखेको छैन नो भन्दैछ नि।
तर रातो रातो रहेछ, धेरै च्यातेर होला हौ।
होइन, त्यस्तै हो।
त्यस्तै हो।